आलेदेखि थालीसम्म, गोठदेखि ओठसम्म, आवाजविहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि हार्दिक सुस्वागतम। हेल्लो किसानको पर्खाइमा बस्नुभएका आदरणीय समादरणीय समस्त कृषक दाजुभाइ दिदीबहिनीहरू, अन्य दर्शक मित्रहरूमा म गोविन्द शर्माको तर्फबाट सदाझैँ आज पनि हेल्लो किसानको व्यवसायमा एकजना अतिथिलाई लिएर तपाईँहरूको साथमा उपस्थित भइसकेको छु। आज हामीसँग रहनुभएको अतिथिको बारेमा तपाईँहरूलाई जानकारी गराउनु पर्दाखेरि जसले 35 वर्ष नेपालको कृषि यन्त्रको सवालमा काम गर्नुभयो, कृषि यन्त्रको सवालमा पनि ससाना हरेक किसानको घरमा आवश्यकता पर्ने, खेतबारीमा आवश्यकता पर्ने ती त्यस्ता खालका सामग्रीहरू खोज अनुसन्धान र अन्वेषण गर्दै लिएर आउने र नेपाली किसानलाई प्रदान गर्ने कार्यमा जुटिरहनु भएको एकजना कृषि यन्त्रको सवालमा काम गरिराख्नु भएको एकजना व्यक्तित्वलाई तपाईँहरूमाझ प्रस्तुत गर्दैछौँ। सम्पूर्ण कृषि यन्त्र एकै ठाउँमा ए टु जेड भनेर उहाँहरूले भन्नुहुन्छ। कुनै पनि सामग्री सायद किसानले खोजेका सामग्री नपाउने ठाउँ छैन यो ठाउँ। यसको बारेमा यतिभन्दा धेरै कुरा तपाईँहरूले प्रश्न हुनुहोला। अर्को, उत्पादनदेखि प्रशोधनसम्म आवश्यक पर्ने सम्पूर्ण कृषि यन्त्र चाहिँ तपाईँले उहाँबाट लिन सक्नुहुनेछ। दाहाल ट्रेडिङ कन्सर्नका प्रमुख दुर्गा दाहाल आज हामीसँग हुनुहुन्छ, जोसँग तपाईँहरूले कृषि यन्त्रको सवालमा खुलेर आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ र उहाँले ती जिज्ञासाको सम्बोधन आज हेल्लो किसानको व्यवसाय मार्फत गर्न सक्नुहुनेछ। अलिकति केही कुरा जोड्न मन लाग्छ। यति लामो समय नेपालको कृषि यन्त्रका क्षेत्रमा क्रियाशील रहनुभएको व्यक्तित्व, उहाँको जीवन कहानी पनि बडो रमाइलो छ। निकै समय अगाडि त्यो 35-36 सालतिरको कुरा हुँदो हो, जसले 50 रुपियाँ सरकारी पैसा लिएर पशु पाल्ने किसानहरूकोमा चाहिँ नि सेवा दिने प्रयत्न गर्नुहुन्थ्यो र उहाँका अन्य अरू सन्दर्भहरू पनि छन्। हामी कार्यक्रमका बीचबीचमा जोड्दै जानेछौँ। सकेसम्म यो कार्यक्रमलाई चाहिँ अलिकति रमाइलो पनि बनाउने र तपाईँहरूको जे कस्ता खालका जिज्ञासाहरू रहन्छन् कृषि यन्त्रका सवालमा, ती जिज्ञासाहरू मेटान गराउँदै पनि जानेछौँ। 55 30 222मा तपाईँहरूले हामीलाई फोन गर्न सक्नुहुनेछ। 55 30 222मा फोन गर्न सक्नुहुनेछ। तबसम्मका लागि म आजका अतिथिसँग कुराकानी गर्छु। दाहाल सर नमस्ते।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
A to Z.
A to Z A to Z भनेको बिउदेखि लिएर प्रशोधनसम्म, बिउबाट उम्रिएको सामान बजारीकरणसम्म गर्ने पनि हामीले सहयोग गरिदिन्छौँ।
अलिकति बताइदिनुहोस्।
मतलब सिकाइ मात्रै दिने हो, हामी आफू काम केही गर्दैनौँ, किसानलाई बताइ मात्रै दिने हो। तपाईँले यसो गर्नुभयो भने यसो हुन्छ। अब कुनै पनि भनौँ न, हाम्रो बजारमा के छ भने उत्पादन भयो, बजारमा बिकेन भने त्यसलाई के गर्ने भनेर साधारण कुरा पनि ख्याल गर्न सक्दैन। उहाँहरूलाई हाम्रो सुझाव के भने काटेर घाममा सुकाइदियो भने पनि भोलि महँगो भएको बेलामा त्यो सामान त बिक्री हुन्छ। सिम्पल सिम्पल कुराहरू पनि हामीले गर्दै गयो भने किसानलाई बेनिफिट हुने कुरा धेरै छ।
त्यस्ता कृषि यन्त्र जो सामान्य छन्, साना पनि छन्, पैसा धेर पनि पर्दैन, तर नबुझिया कारणले गर्दाखेरि त्यो चाहिँ हामीले अपनाउन सकेका छैनौँ।
एकदम सानो हँसिया हरेक किसानलाई नभई नभएको हो, तर हँसिया हामीले दिने हँसिया 100 रुपियाँ 150 रुपियाँमा पर्ने, तपाईँलाई एकचोटि किनिसकेपछि 2-2.5 वर्षसम्म त्यो अचार्न मतलब फेरि धार लाउन जानु पर्दैन। नभए हामीले लोकल हँसिया किन्दाखेरि के हुन्छ भने एक नम्बरमा त लोकल हँसिया बनाउने मान्छे पनि छैनन् र पाइयो भने पनि तपाईँको त्यो धार लाउने मान्छे हुँदैन र यो धार अब हामीले धार लाउने ठाउँ जाने फेरि आउने गर्दा त्यसको समय पनि गयो। तर यो एकचोटि किनेपछि तपाईँ धार पनि लाउनु पर्दैन र पुरा परम्परागत हँसियाभन्दा 2-3 गुणा बढी पनि काट्छ, समय पनि एक हँसिया यो हँसिया हँसिया हो, केही त्यसमा केही उ छैन।
हँसिया हँसिया हो,
तर साधारण कुराले गर्दा हामीले धेरै अब भनौँ न प्रफिटमा कम गरिरहेका छौँ। अब 2 बोझा काट्ने ठाउँमा चाहिँ यो पुरानो हँसियाले 1 बोझा काट्ने ठाउँमा यो 2 बोझा काट्यो भने एक बोझा काट्ने समय त बच्यो।
त्यो बचेको समयमा हामी अर्को काम गर्न सक्थ्यौँ।
धन्यवाद। फेरि पनि कुराकानी जोडौँला। यतिखेर हामीसँग कोही किसान आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँसँग कुराकानी गर्छु। नमस्ते।
नमस्ते।
ए हजुर, को बोल्नुभयो?
म स्याङ्जादेखि ईश्वरी पौडेल।
ईश्वरी पौडेल स्याङ्जा। ल राख्नुहोस् आफ्नो जिज्ञासा के छ दाहाल सरलाई?
मलाई एउटा त्यो खुट्टाले चलाउने चाहिँ थ्रेसरको विषयमा चाहिँ नि बुझ्न खोजेको।
धन्यवाद।
खुट्टाले चलाउने थ्रेसर चाहिँ अहिले बजारमा अहिले हामी चाहिँ एउटा खुट्टाले चलाउने थ्रेसर जुन छ त्यो 9,000देखि 12,000सम्म पर्छ। डबल ब्यारिङ र सिङ्गल ब्यारिङ भएको हुन्छ। र अहिले हामीले चाइनाबाट ल्याउन खोज्दैछौँ, त्यो चाहिँ मल्टिपल थ्रेसर छ, त्यो चाहिँ पेट्रोलबाट पनि चलाउन मिल्छ, बिजुलीबाट पनि चलाउन मिल्छ। त्यसमा चाहिँ के भने धान, गहुँ, अन्य बालीहरू पनि हामीले थ्रेसर गर्न सक्छौँ। उहाँले भन्नुभएको चाहिँ धान बालीको लागि मात्रै हो। अहिले त्यसलाई सुधार गरिएर गहुँलाई पनि बनाउन खोजिएको छ, तर गहुँको चाहिँ हामीसँग अहिले उपलब्ध छैन र धानको चाहिँ हामीसँग उपलब्ध छ।
त्यसको
9,000देखि 12,000सम्म पर्छ, त्यो बेरिङ अनुसारको डिफ्रेन्स पैसा पर्छ।
सुधारिएका पनि छन्।
सुधारिएका पनि छन्, तर त्यो चाहिँ अहिले मैले भर्खर अर्डर गरेर आएको छु, अब सायद 2-3 महिना जनवरी पछि मात्रै आउँछ होला।
हँसियाको कुराकानी हामी गर्दैथ्यौँ।
हजुर
हँसिया गाउँघरमा पनि बन्छ। गाउँघरमा बन्ने हँसिया र तपाईँले चाहिँ किसानलाई दिने हँसियाको फाइदाका बारेमा यहाँले भन्नुभयो। एक त 2 वर्षसम्म धारे लाउनु परेन, अर्को चाहिँ धेरै छिटो पनि काट्छ।
हजुर, काट्छ, जाने आउने पनि खर्च बचत भयो। एकचोटि किन्दा पनि हरेकचोटि धार लाउन पैसा दिनु पऱ्यो। यो भनौँ 2 वर्षसम्म कति रुपियाँ तिर्नुहुन्थ्यो त तपाईँले? 2 वर्षसम्म त्यत्तिकै, 2 वर्ष त मैले मिनिमम भनेको, त्योभन्दा धेरै पनि चल्छ।
तपाईँ त प्रायः जसो किसानको फिल्डमै जाने मान्छे है, किसानकै घर दैलोमा पुगिदिनुहुन्छ। यद्यपि एकजना मान्छे कहाँसम्म पो पुग्ने, कहिले पुग्ने, धेरै ठाउँमा नपुगे पनि हुनसक्छ। जनरल्ली नेपाली किसानले कस्ता खालका यन्त्र खोजेका हुन् र ती यन्त्र चाहिँ नि सहजै ढङ्गबाट पाउन सकेका छन् कि छैनन्, अलिकति यसका बारेमा कुराकानी गरौँ।
अनि किसान, यहाँको किसानलाई, हाम्रो किसानहरूलाई यन्त्र त के, जुन प्रयोग गरिरहेको स्प्रेयर छ नि, जुन हरेक किसानले प्रयोग गरेको स्प्रेयर समेत यो कस्तो खालको राम्रो हुन्छ भन्ने नि किसानहरूलाई राम्रोसँगले थाहा छैन भनेदेखि अरू नयाँ यन्त्रहरूको विषयमा त झन् थाहा पाउने कुरै भएन। त्यसले गर्दा मेरो चाहिँ अहिले के भने पहिले पहिले चाहिँ हामी घर घरमा जान्थ्यौँ, अहिले चाहिँ हामी घर जानको बदलामा विदेश जान थालेछौँ। विदेश किन गइयो त भन्दाखेरि त्यहाँनिरको टेक्नोलोजी नयाँ नयाँ के सामान आएको छ सानातिना, र त्यस्तो चाहिँ लिएर आएर यहाँ चाहिँ हामीले यहाँका किसानहरूलाई लागत खर्च कम गराउने यन्त्रहरू चाहिँ खोजेर ल्याउँदैछ। जस्तो धान गोड्ने भयो, तरकारी बाली गोड्ने भयो, होइन? पहिले चाहिँ हातले चलाउने ल्याएको थियौँ भने यसपालिदेखि हामीले मेसिनले पेट्रोलबाट चल्ने पनि ल्याएको छौँ।
धन्यवाद। यतिखेर हामीसँग रामचन्द्र महतो सर्लाहीबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। रामचन्द्रजी नमस्ते।
नमस्ते हजुर।
ल दाहाल सरलाई के छ प्रश्न तपाईँको?
हुन्छ हजुर, सबभन्दा पहिले दाहाल सरलाई नमस्कार।
नमस्कार।
मेरो घर सर्लाही जिल्ला हो। म खास गरी उखुको किसान हुँ सर, र उखुलाई लाइनमा गोडमेल गर्ने कुनै यस्तो मेसिन औजार छ कि डिजल पेट्रोलबाट चल्ने सानो लाइनमा गोड्नलाई, जस्तो मकैको लाइन हुन्छ नि, बिचमा 16-18 इन्च खाली हुन्छ, त्यो लाइनमा गोडमेल कोदालो नखनिकन मेसिनले गोडमेल गर्नलाई। अनि हजुरको पसल तराईमा पनि कतै शाखाहरू छ कि न त हजुरको फोन नम्बर ठेगाना दिनुहोस्, के भन्न चाहन्छु हजुर।
बुझ्नुभयो, लाइनमा गोडमेल गर्ने।
उहाँले चाहिँ लाइनमा गोडमेल गर्दै मैले अघि नै तपाईँले सोद्धाखेरि बताएको थिएँ, एउटा हामीसँग छ हातले चलाउने, हातले ठेलेर चलाउने, त्यो फोटो अब यहाँ देखाएर मिल्छ कि मिल्दैन। यो चाहिँ तपाईँको लाइनमा गोड्ने हो, होइन? र अहिले हामी चाहिँ म त यो पेट्रोलबाट चलाउने पनि हामीले ल्याइसकेका छौँ। त्यो चाहिँ लाइनमा गोड्नलाई मात्रै मिल्छ। लाइनमा रोप्दाखेरि लाइनमा रोप्नु, यसको काम हो लाइनर। पहिले नै रोप्दाखेरि नै हामीले लाइन लगाएर रोप्यौँ भने गोड्नलाई हामीलाई सजिलो हुन्छ। हातले चलाउने पनि छ र मेसिनले चलाउने पनि छ। एउटा धानलाई चाहिँ चिसो चाहिने भएको हुनाले त्यो चाहिँ तपाईँको धानको लागि बेग्लै हुन्छ। ड्राई लाइन र राइस विडर भन्छौँ क्या हामी, ड्राई लाइन विडर र राइस विडर छ दुईवटा, होइन? त्यो दुईवटा छ तपाईँको। उहाँले चाहिँ पेट्रोलबाट चल्ने लिनु पनि सक्नुहुन्छ वा हातले चलाउने पनि पाइन्छ।
उहाँले भन्नुहुन्थ्यो म सर्लाहीमा छु, त्यो सामान कति पर्छ, मैले कहाँबाट पाउन सक्छु भन्नुभयो।
एकदम सजिलो छ अहिले, नेपालभरि आइएमई छ, ब्याङ्कहरू छ, कुनै पनि शाखामा पैसा हालिदिनु भयो भने हामीले उहाँलाई ट्रान्सपोर्टमा हालिदिन्छौँ, उहाँको घरमा पुग्छ। र कुनै पनि दोकान जुन हाम्रो कृषि सामग्री बेच्नेहरूले उहाँलाई अर्डर गर्नुभयो पनि उहाँहरूले लैजानुहुन्छ। तर समस्या के हुनसक्छ भने काठमाडौँमा हामीले दिएको रेटभन्दा बढी लाग्न सक्छ, उहाँहरूले फेरि लिने अर्को सप्लायर्सले कमिसन थप्नुपर्ने हुँदा। तर सर्लाही त त्यति ठुलो कुरा होइन, डेली तपाईँको मान्छेहरू जाने आउने हुन्छ, बसमा पनि तपाईँलाई पैसा हालिदिनु भयो भने हामी ट्रान्सपोर्टमा हालिदिन्छौँ, पुगिहाल्छ।
पैसा हालिदिनुहोस्, सामान पठाइदिन्छौँ, बजारको भन्दा राम्रो भाउमा पाउनुहुन्छ।
हामी सामान हामी ट्रान्सपोर्टमा पठाइदिन्छौँ। 35 तपाईँलाई पेट्रोलवाला लिनुभयो भने 35,000 रुपियाँ पर्छ। र तपाईँको ड्राई लाइन विडर लिनु, हातले चलाउने लिनुभयो भने 2,500 रुपियाँ पर्छ।
2500 रुपियाँ पर्छ। यतिखेर हामीसँग मानबहादुर तामाङ भैँसीपाटीबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। रामबहादुरजी नमस्ते।
नमस्ते।
ल भन्नुहोस् के छ दाहाल सरलाई तपाईँको जिज्ञासा प्रश्न?
नमस्ते नमस्ते।
नमस्ते।
मैले यहाँ तपाईँको यसपालि मैले यहाँ मेरो घर काभ्रे पलङचोक, काभ्रे पाँचखाल पर्छ होइन। म काभ्रे पलङचोक काभ्रे पाँचखाल मान्छे हो। यहाँ भैँसबारीमा मैले कृषि गरेको सर होइन। मान्छे हो यहाँ भैँसबारीमा कृषि गरेको सर होइन। अनि हजुरको यहाँ गोलभेडाको धेरै नै यसपालि चाहिँ म घाटामा परेँ, किनभने त्यो तपाईँको जोतुवा लाग्यो, तपाईँको ऊ आयो। अनि यो यहाँ छेउमा चाहिँ अलकटको फ्याक्ट्री थियो, अलकटको फ्याक्ट्री थियो, त्यो पिचको फ्याक्ट्री थियो, त्यो उसको चाहिँ राजा त्यो उठाउने, अनि त्यो अलकटको चाहिँ ऊ आएर कालो धुवाँ आएर गोलभेडाको लाइन पनि खत्तम भयो। त्यसको लागि चाहिँ के गर्नु सर?
बुझ्नुभयो दाहाल सर के?
उहाँले भनेको कुरा बुझिनँ मैले।
मैले पनि लगभग उहाँले भनेको कुरा बुझिनँ।
तपाईँले भनेको कुरा चाहिँ मैले अलिक बुझिनँ। कालो गोलभेडामा कालो लागेर चाहिँ डढ्यो भन्नुभयो, त्यसको त विषादी तपाईँले प्रयोग गर्नु, फङ्गिसाइड प्रयोग गर्नु पर्यो।
गोलभेडाको के?
तपाईँले जुन मेरो सजेसन चाहिँ तपाईँलाई के हुन्छ भने तपाईँले कुनै पनि रोग लाग्दाखेरि डाक्टरलाई अन्दाजीको भरमा दिने औषधि कति काम गर्छ त्यो ठेगान हुँदैन। त्यसले गर्दा तपाईँलाई प्रब्लम जुनसुकै बालीमा पनि त्यस्तो प्रब्लम छ भने त्यही टमाटर वा त्यही बोट लिएर आएर पसलमा ल्याउनु भयो भने हामी हेरेर त्यसलाई चाहिने आवश्यक दिन्छौँ, वा नजिकको कृषि शाखामा वा जेटिएसँग सम्पर्क राखेर पनि हामी कहाँ दबाई विषादी लिन सक्नुहुन्छ।
एउटा प्रश्न गोलभेडा हामीसँग निरन्तर रूपमा आउने जस्तो गोलभेडामा चाहिँ पुतलीहरू धेरै लागे, पुतली पनि कस्ता भने नाश, अलिकति गोलभेडै नाश गर्ने पुतलीहरू, त्यसका न्यूनीकरणका लागि केही प्रविधिहरू छैन भनेर प्रश्न आउने गर्दैछ, के छ बताइदिनुहोस्।
धेरै छ, धेरै छ, धेरै छ। एक नम्बरमा त हामीले लाइट ट्र्याप राख्न सक्छौँ। अहिले हामीले युकेबाट मगाएको छौँ यो बायोट्रिन भन्ने एउटा विषादी, त्यसले पनि हामीलाई कन्ट्रोल गर्छ। यो चाहिँ तपाईँले भन्नुभएको यो अहिले जुन अहिले नयाँ आएको पुतली छ टुटाको लागि हामीले यो चाहिँ युकेबाट मगाएर दिइरहेका छौँ।
टुटा लुटा।
र तपाईँले लाइट ट्र्याप पनि राख्न सक्नुहुन्छ। र फिनेल अहिले चाहिँ त्यसको जुन फेरोमेन ट्र्यापहरू पनि आएको छ, त्यो पनि राख्न सक्नुहुन्छ।
यसको मूल्य कति पर्छ?
यो त यसो छ, अब तपाईँको यो चाहिँ किन्दाखेरि त बायोट्रिन महँगै जस्तो लाग्छ होइन, एउटा बोतलकै 400-500 रुपियाँ पर्ने हुन्छ। तर के अरे प्रयोग गर्दाखेरि चाहिँ धेरै सस्तो पर्छ। 20 लिटर पानीमा 1 ml हाले पुग्छ। त्यसले गर्दा
धन्यवाद। यतिखेर हामीसँग कोही मित्र फोनमा आइसक्नु भएको छ, को हुनुहुन्छ उहाँसँग म कुराकानी गर्छु। नमस्ते। नमस्कार। ए हजुर नमस्ते, को बोल्नु हजुर?
नमस्कार। नमस्कार,
को बोल्नुभयो?
म नुवाकोटबाट रामकृष्ण थापा।
ल थापा चाहिँ राख्नुहोस् आफ्नो के छ जिज्ञासा।
म नुवाकोटबाट रामकृष्ण थापा हो।
ल भन्नुहोस् के छ तपाईँको जिज्ञासा?
अनि दाहाल सरसँग मैले थ्रेसरको बारेमा जस्तो चाहिँ कोदो कुट्ने मेसिन भनेर चाहिँ अस्ति नै दिनुभएको थियो, त्यो मेसिनको बारेमा चाहिँ कस्तो, त्यो मेसिन चाहिँ हामीले यहाँ गाउँघरमा ल्याएर प्रयोग गर्न सक्छौँ सक्दैनौँ, मेसिनको मूल्य कति पर्छ? र अर्को एउटा चाहिँ कस्तो भन्दा हामीले चाहिँ गाउँमा एक हल गोरु लाग्ने गरा भनेको एक हल गोरुले जोत्न सक्ने गराहरूमा चाहिँ रोप्ने मेसिनलाई कति पर्छ र हामीले गाउँमा ल्याएर प्रयोग गर्न मिल्ने खालको मेसिन छ कि छैन, त्यो बारेमा म सोध्न खोजेको।
धन्यवाद।
तपाईँको जिज्ञासा चाहिँ मैले अघि पनि भनेको थिएँ, धान चुट्ने मेसिनको 9,000देखि 12,000 पर्छ, त्यो खुट्टाले चलाउने हुन्छ। यदि तपाईँले पेट्रोलबाट चलाउने वा बिजुलीबाट चलाउने लिनुभयो भने चाहिँ 50-60 हजार रुपियाँ पर्न सक्छ। त्यो अहिले मसँग चाहिँ छैन, अरू यहाँ जे होस् काठमाडौँमा चाहिँ किन्न पाउनुहुन्छ तपाईँले। रह्यो तपाईँको अर्को जिज्ञासा उहाँको चाहिँ जोत्ने, एक हल जोत्ने गोरुले तपाईँको पेट्रोलबाट चल्ने लिनुभयो भने 40-45 हजारमा पाउनुहुन्छ र डिजलवाला लिनुभयो भने चाहिँ 90,000 जति पर्छ होला।
एकल गोरुले जोत्ने। ओह्रालोमा पनि काम दिन्छ भन्नुभयो।
यसो छ, ओह्रालोमा त के भने हामीले त्यो जोत्ने राख्यो भने ओह्रालो र उकालो हुँदैन, त्यो जोत्दाखेरि आफै हुन्छ त्यसमा, होइन, त्यो आफै त्यो गरिएर जान्छ, ओह्रालोमा पनि काम गर्न सक्छ। तर के भने बोकेर लैजानलाई मात्रै गाह्रो होला भने त्यसको लागि चाहिँ हामी नयाँ प्रविधि हामी अपनाउन गइरहेका छौँ, जो कि हाम्रो चाहिँ त्यो अहिले बजारमा चाहिँ आइसकेका छैन। सायद अब अर्को वर्षदेखि चाहिँ तपाईँहरूले खेतमा पनि लैजान सक्नु, पहाडमा पनि त्यो गरामा पनि पुर्याउन सक्ने प्रविधि चाहिँ आउँदैछ, तर अहिले हामीले ल्याइसकेका छैनौँ।
प्रविधिहरू हामीसँग छन चाहिँ ए टु जेड छ।
होइन, हामी खोज्दैछौँ नयाँ प्रविधि। त के भनेदेखि हामी किसानको आवश्यक अनुसार हामीले खोज्ने हो वा बनाउने हो वा डिजाइन गर्ने हो। प्रविधि त अब त्यसै कतिपय देशमा त चलाइराखेकै प्रविधि छन्, त्यसलाई के हेरेर चाहिँ त्यहाँबाट यहाँ नेपालमा ल्याउनु पर्यो र यहाँ चाहिँ अरू किसानहरूलाई देखाउनु पर्यो। र कतिपय प्रविधि चाहिँ हाम्रो यहाँको आवश्यकता अनुसार अर्काले बनाइदिएको छैन, होइन, त्यसको लागि चाहिँ हामीले त्यहाँबाट लिएर आउनु। डोको त हाम्रो अहिले सजिलै नेपालमा चाहिँ हामी डोको सबैलाई थाहा छ, तर अहिले फल स्याउ टिप्ने डोको चाहिँ हाम्रो अब जुम्लामा चाहियो भन्नुभएको थियो, आज 3 वर्ष भयो। उहाँहरूले भनेको डोकोको डिजाइन मैले अहिले भियतनाममा देखेर आएको छु, भियतनाममा पाइँदो रहेछ, भियतनामबाट चाहिँ चाइनामा लगेको रहेछ, चाइनामा देखेर मैले आएँ, अब भियतनाम गएर चाहिँ त्यो खोज्नुपर्ने छ। त्यसै डोको त डोकै हो, तर अब किनभने अब डोक हाम्रो नेपालमा हुँदाहुँदै वा चाइनामा पनि तपाईँले डोको बोकेको देख्नुभयो होला, तर भियतनामको डोको बनाएर चाइनामा बेच्दै, ताइवानमा बेच्दै रहेछ। ताइवानबाट मैले त्यो लिएर त्यो देखेँ, अब भियतनाममा गएर त्यो खोजेर चाहिँ नेपालमा ल्याउनु पर्ने हुन्छ। आखिर नेपालमा किन त्यो फरक पऱ्यो भने उहाँहरूले चाहिँ हाम्रो चाहिँ बाँसको चोयाको बनाउँछौँ, अब बाँसको चोयाको भन्दा चाहिँ प्लास्टिकको डोको चाहियो, त्यो चाहिँ त्यो डिजाइनको चाहिँ मैले अहिले चाहिँ भियतनाममा देखेँ, डोको पनि पाइँदो रहेछ।
धन्यवाद। डोको पनि पाइन्छ भनौँ, डोको पनि पाइन्छ। यतिखेर हामीसँग प्रेम कुमार बस्नेत पाँचथरबाट आउनु भएको छ, उहाँसँग म कुराकानी गर्छु। प्रेमजी नमस्ते।
हजुर नमस्कार सर।
ल के छ दाहाल सरसँग तपाईँको प्रश्न राख्नुहोस्।
मेरो प्रश्न सर यो यान्त्रिकरणको बारेमा, जस्तो यो अघि भन्नुभयो गोड्ने मेसिन उपलब्ध हुन्छ, मैले एकचोटि यो बिर्तामोडको कृषि सञ्चारमा गएर हेरेर पनि आइसकेको र यो हेरेर आउँदाखेरि त्यो पेट्रोलबाट चल्ने अघि भन्नुभयो, त्यो पहाडको लागि अलिकति उपयुक्त हुन सक्दैन कि? त्यसको त्यो पातलो एकदम, त्यसको खन्ने चाहिँ एकदम पातलो भएकोले गर्दा ढुङ्गामा पहाडको लागि सफल छैन कि? भोलि अनि त्यो ल्याइसके पछाडि त्यसको पार्ट्सहरू नपाउने पो हो कि? मैले यो मिनी टिलरको पार्ट्सहरू खोज्दा धेरै गाह्रो पर्ने भएको हुँदाखेरि यो पार्ट्स पनि पाउँछ कि यो मेसिन मात्रै पाउने हो? यसको बारेमा स्पष्ट पारिदिनु।
धन्यवाद।
होइन, तपाईँले भनेको कुरा एकदम राम्रो छ, तर हाम्रो समस्या पनि छ, तपाईँको समस्या पनि हामीमा छ। तपाईँले जे सामान किन्नुहुन्छ, मेरो सजेसन सुरुदेखि नै के भनिरहेको छु कुनै पनि किसानलाई भने तपाईँले किनेको ठाउँमा सम्पर्क राख्ने, पार्ट्स दिने दायित्व उहाँको हो। मसँग लैजानु भयो भने त्यसको पार्ट्सको दायित्व मेरो हुन्छ, म तपाईँलाई पुर्याइदिन्छु, पार्ट्सको कहाँबाट हुन्छ के गर्नुहुन्छ। र गोड्ने मेसिनको लागि पार्ट्सको प्रब्लम हुँदैन, यो चाहिँ बुस कटर टाइपमा फिट गरेको हुन्छ, त्यसले गर्दा तपाईँले त्यो अझ मेरो भनाइ त के भने एउटा बुस कटर किन्नुभयो भने त्यो गोड्ने मेसिन मात्रै 6000मा पाउनुहुन्छ। र त्यो ढुङ्गालाई पनि त्यसलाई केही खासै ढुङ्गा त अड्केपछि हामी जब गोड्छौँ अनुभव हुन्छ नि, ढुङ्गा र माटोमा गोड्दाखेरि अनुभव हुन्छ, तपाईँले त्यसलाई आफूले पनि बचाउनु पर्यो। मेसिन भन्दैमा जतिखेर पायो जहाँ पायो त्यहाँ त्यसरी चलाउनु पनि होइन, ढुङ्गै फोड्ने त होइन।
ढुङ्गै फोर्ने त होइन।
त्यसले गर्दा तपाईँले त ढुङ्गा छान्नु पनि पर्यो। तर मेरो विचारमा तपाईँको ढुङ्गाले त्यसलाई खासै फरक पर्दैन, ढुङ्गामा चोट लागेपछि तपाईँले त्यसलाई ढुङ्गा हटाउनु पर्ने हुन्छ। तर ढुङ्गा पार्ट्सहरूलाई हामी कहाँबाट दिएकोमा त्यति खासै प्रब्लम छैन, हामी नयाँ खोलेर पनि हामी अर्कोमा दिन्छौँ, तर आउनु चाहिँ पर्यो। समस्या के भने तपाईँ टाढा बस्नु भएको छ, अब सानो 25 रुपियाँको पार्ट्सलाई काठमाडौँमा आउनुलाई पनि गाह्रो होला, मलाई पठाउन पनि गाह्रो हुन्छ। अब ती तपाईँकै गाउँमा चाहिँ 25-50वटा भयो भने हामी सर्भिस वर्षको एक दुईचोटि त्यहाँ सर्भिस चाहिँ हामी गरिदिन सक्छौँ, तर अब एउटा दुइटालाई त हामी जानलाई पनि सक्दैनौँ। र धेरै आइटम एउटा गाउँमा गयो भने त्यो गाउँमा चाहिँ हामीले हरेक अहिले चाहिँ हामीले हाम्रो मान्छेहरू चाहिँ पूर्व मेचीदेखि पश्चिम महाकाली गाडी लिएर गइरहेको हुन्छ। त्यस्तो क्लेम भयो भने हामी त्यो ठाउँमा सम्पर्क राख्नु, तपाईँलाई त्यो हेरेर बनाइदिन्छौँ हामी।
सबैभन्दा पहिला मैले कृषि यन्त्र कहाँबाट किन्दैछु, टुटफुट त आउँछ, त्यसै त्यो जसले दिन्छु र म सेवा दिन्छु, सर्भिसको सुविधा मसँग छ, तेरो सामानमा केही प्रब्लम आयो भने म तँलाई सुविधा दिन सक्छु भनेर जसले ग्यारेन्टी गर्छ त्यसबाट लिनु पर्यो।
त्यो थाहा पाउनु हो, त्यहाँ थाहा पाउनु पऱ्यो, त्यसोबाट लिनु पऱ्यो। र चाहियो भने उहाँसँग मगाउनु पऱ्यो। अब अहिले मसँग आउनुहुन्छ, पार्ट्स मैले राखेको छु, तर मेरो आफ्नो मेसिनमा फिट हुने पार्ट्स राखेको छु, अरूले ल्याएको मेसिनमा त मेरो पार्ट्स फिट हुँदैन, नहुन सक्छ।
धन्यवाद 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 धन्यवाद।
त्यस कारणले गर्दा
हेर्दै हुनुहुन्छ कृषि टेलिभिजन। एउटा व्यावसायिक विश्राम लिन्छौँ, विश्राम पश्चात पुनः उपस्थित हुनेछौँ। आज हामी कृषि यन्त्रको सवालमा कुराकानी गरिरहेका छौँ। कस्ता यन्त्र तपाईँलाई भइदिए हुन्थ्यो जस्तो लाग्छ, कस्तो यन्त्रको खोजीमा हुनुहुन्छ, फोन गर्नुहोस् र त्यो यन्त्रको बारेमा आज तपाईँहरूले बुझ्न सक्नुहुनेछ। अहिलेका लागि एउटा व्यावसायिक विश्राम।
Admission open. First college in Nepal introducing healthcare, hospital management, Master in Healthcare Management, Postgraduate Diploma Healthcare Management for any +2. For more details, National Open College, Sanipal, Lalitpur. Phone 5183226, 5183298.
होइन छोरा बुहारी, के भएर ल्यायो तिमीहरूले यो?
बा, यो थोपा सिँचाइको सामग्री ल्याएको।
होइन, के हो यो थोपा सिँचाइ भनेको?
ल बुवा, हजुरलाई त थाहा नै रहेनछ। हामी जस्तो कृषकको लागि अति आवश्यक छ शीतल थोपा सिँचाइ प्रविधि। यसका सम्पूर्ण सामग्रीहरू स्वदेशमै उत्पादित छन्। यो प्रविधिको प्रयोगबाट थोरै पानीमा किफायती सिँचाइ, समयको बचत, कम श्रम शक्ति र माटोको उर्वरा शक्ति कायम राख्नुको साथै उत्पादनमा वृद्धि हुन्छ।
अनि बुवा, यो आइएसओ मान्यता प्राप्त पनि छ।
अनि यसको जडान र प्रयोग चाहिँ कसरी गर्ने त?
यो प्रविधि कसरी जडान गर्ने र यसबाट अझ हुने धेरै फाइदाहरूको विषयमा जानकारी दिने उद्देश्यले शीतल थोपा सिँचाइबाट सामूहिक तालिम दिने व्यवस्था पनि रहेको छ।
बल्ल मेरो आँखा खुल्यो। अबदेखि हामी शीतल थोपा सिँचाइ प्रविधि प्रयोग गर्छौँ। हजुरहरूले पनि आजैबाट यो प्रविधि प्रयोग गर्नुहोला।
हेलो किसानको व्यवसायमा छ, हामी बसिरहेका छौँ। कृषि टेलिभिजन हेरिराख्नु भएको छ, तपाईँहरूसँग कुराकानी गरिरहेका छौँ। आज तपाईँहरूले यान्त्रिकरणका सवालमा जिज्ञासाहरू राखिराख्नु भएको छ। 55 30 222 हाम्रो स्टुडियोको टेलिफोन नम्बर हो र आज हामीसँग दुर्गा दाहाल हुनुहुन्छ, जो चाहिँ दाहाल ट्रेडिङ कन्सर्नको प्रमुख हुनुहुन्छ। यो काठमाडौँको त्रिपुरेश्वरमा रहेको तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र तपाईँहरूले प्रश्न राख्दाखेरि तछाड मछाड गरेर फोन गरिराख्नु भएको छ। धेरैजनाले भन्नुहुन्छ एक महिनासम्म पनि फोन लागेन, किन होला भन्नुहुन्छ। यति बहुमूल्य समयमा तपाईँहरूले फोन गरेर आफ्नो जिज्ञासा राख्दै हुनुहुन्छ। कृपया तपाईँको जिज्ञासा राख्ने समय अवधिभर टेलिभिजनको भोल्युम चाहिँ सानो बनाउँदाखेरि हामीलाई सहज हुन्थ्यो भन्ने हो। अब कुराकानी गरौँ। पहिला जुन समयमा यो क्षेत्रमा काम गर्न थाल्नुभयो र आजसम्म काम गरिराख्दाखेरि व्यापारको भोल्युम त बढ्यो होला नि?
व्यापारको भोल्युम पनि बढाएको छ, पैसा पनि बढाएको छ। त्यतिखेर 2 रुपियाँमा बेच्ने सामान अहिले 200 रुपियाँ भइसक्यो। त्यो हिसाबले स्वाभाविक रूपमा बढ्ने भयो।
तर मैले चाहिँ बुझ्न खोजेँ, मोह कतिको छ किसानको, मोह यान्त्रिकरणमा कतिको छ?
धेरै छ अहिले। पहिले त किसान पहिले चाहिँ के थियो भने एउटा भैँसीको मूल्य जुन छ, मैले त गाईबस्तुकै औषधि बेच्थेँ पहिले। अब त्यतिखेर चाहिँ के भने एउटा भैँसीको मूल्य 5,000 10,000 हुन्थ्यो भने अहिले 1 करोड रुपियाँ 60,000 70,000 पुगिसक्यो। एक होइन 1 लाख 2 लाख रुपियाँ भइसक्यो। त्यस कारणले गर्दा महत्त्व धेरै मान्छेलाई थाहा छ। पहिले अब प्रयोग गर्नलाई चाहिँ मान्छेले चाहिँ बिक्री पनि हुँदैन थियो। त्यो वास्तविक कुरा के भने 20 किलो चाहिँ कुनै खोर्सानी कसैले उत्पादन गर्यो भने हतपत बिक्री पनि हुँदैन थियो। अहिले चाहिँ के भने 20 किलो होइन 20,000 किलो भए पनि खोर्सानी पनि बिक्छ। त्यो हिसाबले चाहिँ बजार पनि बढेको छ र किसानलाई त्यो विषयमा चाहिँ जानकारी पनि अलिक पहिलेको भन्दा धेरै अलि पढे लेखेको किसानहरू पनि आउनुभयो, त्यसले गर्दा हामीलाई धेरै सहज पनि भएको छ।
सहज पनि छ। धन्यवाद। यतिखेर मधुसूदन हेटौँडाबाट आउनु भएको छ, उहाँलाई म कुराकानी गर्छु उहाँसँग। मधुसूदनजी नमस्ते।
हजुर नमस्कार गोविन्दजी।
ल दाहाल सरसँग राख्नुहोस् तपाईँको प्रश्न के छ।
दाहाल सर नमस्कार।
नमस्कार।
ए हजुर, मैले एउटा सानो मिनी टेलर किनेको थिएँ।
हजुर
हजुर, मैले चाहिँ एउटा ड्याङ बनाउने हलो पनि भनेर जिल्ला कृषि विकास कार्यालयबाट अनुदानमा भरेँ।
हजुर
हामीलाई हलो भनेर एउटा पहिला परम्परागत रूपमा गोरुले जोत्ने हलो जस्तै ड्याङ उठाउने मेसिन भनेर त्यो दिइयो, त्यसले काम गरेन।
हजुर।
अनि हजुरहरूसँग ड्याङ बनाउने र मिनी टेलरमा लाग्ने खालको त्यस्तो कुनै औजार साधनहरू छ भने त्यो सम्बन्धी कति मूल्य पर्छ र कहाँ पाइन्छ? म हेटौँडाबाट बोलेको, मलाई नजिकको बजार कुन चाहिँ हुनसक्छ त्यो जानकारी पाउनु हजुर।
धन्यवाद।
तपाईँको जिज्ञासा एकदम राम्रो छ। म तपाईँलाई के सजेसन गर्छु भने तपाईँले मिनी टेलर तपाईँ कृषि विकास कार्यालयबाट कुन चाहिँ संस्था कुन पसलबाट लिनुभएको थियो, उहाँका पक्का पनि तपाईँलाई ड्याङ बनाउने मेसिन छ र यदि तपाईँले त्यहाँ पाउनु भएन भने मेरो नम्बर म अहिले टिपाइदिनेछु, त्यो नम्बरमा सम्पर्क राख्नु। म तपाईँको हेटौँडैको पसलको नम्बर तपाईँको पत्ता लगाएर तपाईँलाई बताइदिन्छु।
मूल्य कति पर्छ भनेर सोध्नुभयो।
मेरो विचारमा 5-6 हजार रुपियाँ पर्छ होला, किन फलामको चिज हो, 6 हजारभन्दा घटी नै पर्दैन हो जस्तो लाग्छ मलाई। तर मैले पनि त्यो सबै आइटमको याद त मलाई हुँदैन, त्यो मेरो विचारमा 6 हजारभन्दा बढी नपर्नु पर्ने।
बढी किसानहरूको रुचि चाहिँ कस्ता खालका यन्त्रहरूमा पछिल्लो समय अलि बढी देखिया छ?
अहिले हामीले 3 जनाले त सोधिसक्नुभयो, धान चुट्ने र गोड्ने सबैभन्दा ठुलो समस्या। लेबरको अझ एउटा प्रश्न अझै आएको छैन, रोप्ने पनि समस्या छ। अहिले हामीसँग जुन रोप्नेको पनि ड्याङ बनाएर रोप्ने, त्यो ड्याङ बनाएर रोपेपछि मात्रै त्यसलाई गोड्न पनि सहज हुन्छ। हरेक कुराको सहज त पहिले रोप्दैखेरिदेखिको लाग्नु पर्यो। र बिरुवा उमार्न पहिले हाम्रो समस्या के थियो भने हामीले हाइब्रिड बिउ किन्छौँ, उमार्नलाई चाहिँ ट्रे पहिले चाहिँ के थियो भने माटैमा हामी उमार्थ्यौँ, महँगो हुन्थ्यो, आधा धेरै बाक्लो भएर मरेर जान्थ्यो। अब अहिले ट्रेमा उमार्छौँ, 100वटा प्वाल हाल्यो भने 100वटा जर्मिनेसन हुन्छ र सबै उस्तै साइजको एउटै साइजको हुन्छ। एकै दिन चाहिँ तपाईँको रोप्न पनि तयार हुन्छ भने फल्ने बेलामा पनि लगभग एकै दिन हुन्छ। पहिले के थियो, हामी माटोमा राख्थ्यौँ, एक अर्कामा खानेकुराको कमी हुन्थ्यो, कुनै बिरुवा ठुलो हुन्थ्यो, कुनै सानो हुन्थ्यो। फल्ने बेलामा पनि कुनै अलि 10 दिन पहिले पाक्थ्यो भने कुनै 10 दिन पछि निस्किन्थ्यो। अब अहिले तपाईँले हेर्नुभयो भने अहिले ट्रेमा हालेका बिरुवाहरू एकै दिन उत्पादन हुन्छ। मैले पहिलोचोटि म नेदरल्यान्ड जाँदाखेरि त्यहाँनिरको एउटा बिउ कम्पनीले बतायो, हाम्रो यो बिउ चाहिँ 140 दिनमा तयार हुन्छ भनेर बताउँदाखेरि यो कसरी कुरा गर्छ, 140 दिनमा त हाम्रो अब कोही त पहिलेदेखि नै फल्छ, कोही पछिसम्म फल्या हुन्छ भनेर त्यो त्यतिखेर चाहिँ ट्रेमा राख्ने भन्ने कुरा चाहिँ मलाई थाहा थिएन।
थिएन। फेरि पनि कुराकानी गरौँला।
त्यसपछि
यतिखेर इलामबाट हामीसँग नरेन्द्र श्रेष्ठ आउनु भएको छ, उहाँसँग कुराकानी गरिहालौँ, धेरै बेर होलमा नकुरौँ। नरेन्द्रजी नमस्ते।
नमस्ते दाहाल सर।
ल दाहाल सरलाई राख्नुहोस् तपाईँको जिज्ञासा।
हजुर हजुर, मलाई यो म व्यावसायिक रूपमा गाई पालन गर्ने कृषक है सर। यो घाँस काट्ने मेसिनको बारेमा मैले अस्ति नै कुरा गरेको थिएँ। यो घाँस काट्ने मेसिनले कस्तो कस्तो खालको घाँस काट्छ र यो अम्लिसाको सबैभन्दा पहिला अम्लिसाको ठुटाहरू काट्न सक्छ सक्दैन सर? अनि अन्य के के काट्न सक्छ यसको बारेमा विस्तृत विवरण र यसको रकम कति पर्छ, कति कति 2 स्ट्रोक र 4 स्ट्रोक भन्ने कुरा भयो, के के गर्न सकिन्छ यसको बारेमा मलाई बताइदिनुहुन्छ कि सर?
धन्यवाद।
एउटा साधारण किसानले तपाईँलाई बुस कटर भन्ने हो, त्यो चाहिँ तपाईँको धान, गहुँ वा घाँस सबै किसिमको घाँस काट्न सक्छ। तर तपाईँले पानी स्प्रे एउटैबाट गोड्न पनि सकिन्छ। त्यसलाई चाहिँ हरेक पार्ट्स पार्ट्स जोड्नुपर्छ। एउटा के भनेदेखि हामी चाहिँ के हुन्छ भने मेसिन किनेपछि त्यसैले गर्ने भन्ने होइन कि त्यो मेसिनलाई हामीले चलाउने हो। हामीले एउटै मेसिनबाट हामी सब धेरै काम गर्न सक्छौँ।
तपाईँले एउटा गाई पाल्नु भएको छ, अम्रिसको बुटो सुटो सबै काट्न सक्नुहुन्छ। एक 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 दुई यति मोटो यति मोटो मोटोसम्म रुख पनि तपाईँले काट्न सक्नुहुन्छ त्यही मेसिनबाट। तर चलाउने तरिका चाहिँ यो मेसिन मेरो मेसिन हो, मैले यसलाई यसरी काट्दाखेरि चाहिँ यो चाहिँ नबिग्रेला भनेर आफूले आइडिया निकालेर काट्ने हो। मेसिनले तपाईँलाई जस्तो लगायो त्यस्तै काट्छ र सबै किसिमको घाँस काट्न सक्छ। आइडिया मात्रै तपाईँले चलाउन चाहिँ जान्नु पर्यो र
चलाउन जान्नु पर्यो, चल्ने चिज चाहियो। अब त्यसमा चाहिँ कस्तो चिज काट्ने भनेको चाहिँ फरक फरक खालका सामानहरू फिटिङ गर्ने हो।
चल्ने चिज चाहियो। ब्लेड पनि छ, त्यसैमा पनि ब्लेड पनि 3-4 थरीको हुन्छ। घाँस काट्नलाई उहाँले कुरा गर्नुभयो, घाँस काट्ने चाहिँ 3-4 थरीको ब्लेड पनि छ र त्यसलाई चाहिँ त्यो मेसिनलाई नै गोड्नलाई पनि प्रयोग गर्न पनि मिल्छ। त्यसमा चाहिँ अब पानी तान्ने पनि जोड्न मिल्छ, तपाईँको रुखको हाँगाहरू काट्ने पनि जोड्न मिल्छ। एउटैबाट चाहिँ हामी धेरै काम लिन सक्छौँ। त्यसको पार्ट चाहिँ बेग्लै बेग्लै किन्नुपर्छ, हामीसँगै हुन्छ।
त्यो कहाँ पाइन्छ, कति पैसा पर्छ?
त्यो तपाईँको मेसिनको र घाँस काट्नेको मात्रै 15,000 र 45,000 पर्छ, उहाँलाई पनि थाहा छ। 2 स्ट्रोक र 4 स्ट्रोक। 4 स्ट्रोक चाहिँ हाम्रो पछाडि हामीले चाहिँ तपाईँको राम्रो एउटा कम्पनीको फुजी कम्पनीको बेच्छौँ अलि, त्यस कारणले गर्दा पिठ्यौँमा बोक्ने 45,000 पर्छ। र तपाईँले एट्याच गर्ने जुन अरू एट्याचहरूको चाहिँ लगभग एउटा एट्याचको 6,000 जति पर्छ। तपाईँ जोड्ने जस्तो गोड्ने लिनुभयो त्यसैमा जोड्ने हो भने 6,000 प्लस गर्नुभयो, पानी तान्ने लिनुभयो भने 6,000 प्लस गर्नुभयो, माथि रुखको हाँगा काट्ने लिनुभयो भने 6,000 प्लस गर्नुभयो, होइन। ओलिभ झार्ने जुन हल्ला कतिपय बोटहरू हल्लाएर चाहिँ झार्नुपर्ने हुन्छ नि, माथि जान सकिँदैन, त्यस्तो हल्लाउने पनि त्यसमा जोड्ने मिल्छ, त्यो पनि 6-7 हजार रुपियाँ जोड्नु पऱ्यो। त्यस्तो
प्रविधि यथेष्ट छन्।
छन्। तर के भने यो मेसिन चाहिँ तपाईँ किसान आफैले चलाउने हो भने त्यो मेसिन धेरै बलियो छ, राम्रो छ। पहिले सुरुमा हाम्रो कृषि विकास कृषि सामग्री संस्थानले मलाई लाग्छ हामी जन्मिएको सालमा 2016-17 सालमा चाहिँ कृषि वर्ष मनाउँदाखेरि त्यस्ता मेसिनहरू ल्याएर बाँडेको रहेछ नेपालमा, होइन, त्यतिखेर चाहिँ दिएको रहेछ। त्यो मेसिन मैले काठमाडौँमा 50 सालमा पनि कृषि सामग्रीबाट चाहिँ लिलाममा लिएर 2-4 वटा यहाँ काठमाडौँमा बेचेको पनि छु। त्यो मेसिन अहिले म फेरि चाइनाबाट चाहिँ मगाएर चाहिँ बेच्दैछु भनौँ न। र त्यो चाहिँ धेरै उपयोगी छ। चलाउन चाहिँ किसानले आफूले जान्नु पर्यो र त्यसलाई संरक्षण पनि गर्नु पर्यो। चलाएर सबैभन्दा ठुलो कुरा के भने चलाएर त्यतिकै लगेर फ्याँक्ने होइन कि त्यसलाई कहाँ राख्ने हो, कसरी पुछपाछ गर्ने हो, त्यसलाई त्यो चलाउनुभन्दा अगाडि के गर्ने हो, चलाइसकेपछि के गरी राख्नुपर्ने हो, त्यो चाहिँ बुझ्नु पर्यो।
बेला बेलामा सर्भिसिङ पनि चाहिँदो हो।
सर्भिसिङ भन्दा पनि पुछपाछ गरेर राख्ने भन्ने नै सर्भिसिङ हो नि।
हो हो हो।
चलाउनुभन्दा पहिले वा चलाइसकेपछि त्यसलाई के के गर्नुपर्छ त्यो देखेर राख्यो भने भइहाल्यो।
कतिलाई चाहिँ के समस्या रहेछ भने फर्म भरे अनुदानमा ट्र्याक्टर पाइहाल्यो, मतलब फर्म भरे अनुदानमा केही न चिज पाइहाल्यो, अब अनुदानमा पाएपछि लिएर गयो, अनि समस्या घरमा लगेर त सामान राख्यो तर चलाउन आउँदैन, सिकाउन जाने को, सिकाउने कसले, यस्तो खालका समस्याहरू यसो प्राय देखिन थालेका हुन् कि जस्तो लाग्दैछ।
त्यो विषयमा पनि मेरो धेरै ठुलो अनुभव छ। हामीले जुन सामान पैसा तिरेर किसानले लगाएका हुन्छन् र सोझै हामीसँग आएका हुन्छन्, ती किसानहरूको कुनै पनि गुनासो हुँदैन। र अनुदानमा लगेको मान्छेको चाहिँ धेरै गुनासो किन आउँदो रहेछ भने उहाँहरूले त्यो प्रयोगै गरेको हुँदैन। मेरो अनुभव चाहिँ त्यो के छ भने उहाँहरूले प्रयोगै गरेको हुँदैन, तर केही न केही त भनिदिनु पर्यो नि भनेर आएर तपाईँले दिएको त कामै लागेन भनिदिनुहुन्छ, तर उहाँले प्रयोगै गरेको छैन। के काम लागेको, के काम लागेन भन्दाखेरि उहाँले भन्न सक्नुहुन्न।
जान्ने नै छैन।
त्यस कारणले गर्दा त्यस्ता समस्याहरू चाहिँ छन्, त्यसमा चाहिँ छ भन्न छैन भन्न चाहिँ सक्दिनँ। तर मेरो चाहिँ मैले सुरुमै भने जुन ठाउँबाट उहाँहरूले लैजानुहुन्छ कुनै पनि समस्या भने त्यो ठाउँमा भन्नुभयो भने सजिलै म त समस्या समाधान हुन्छ जस्तो लाग्छ मलाई।
यतिखेर शालिग्राम पौड्याल बर्दियाबाट आउनु भएको छ, उहाँसँग कुराकानी गरौँ। शालिकजी नमस्ते।
नमस्ते हजुर, नमस्ते।
ल दाहाल सरसँग के छ तपाईँको प्रश्न, राख्नुहोस्।
यो मलाई यहाँ चाहिँ नि समस्या भनेको एउटा के भने धान रोप्ने मेसिन पाउँछ कि भन्ने चाहिँ नि कुरो छ, कहाँ पाउँछ र त्यो कतिमासम्म पाइन्छ भनेर सोध्दैछु सानो।
धन्यवाद।
धान रोप्ने मेसिन चाहिँ नेपालमा चाहिँ अहिले 3-4 थरीको भित्रिएको छ। एउटा हातले चलाउने, हातबाट चलाएर पनि धान रोपिन्छ। एउटा चाहिँ तपाईँको मेसिनबाट रोपिन्छ। अर्को मेसिनबाट रोपिने चाहिँ थुप्रै कम्पनीका छन्, जो कि 6 लाखदेखि लिएर करोड रुपियाँसम्म पर्ने पनि नेपालमा भित्रिएको चाहिँ छ। तर तपाईँलाई चाहिँ अब थोरै छ भनेदेखि हातले चलाउने होला। तर अझ म चाहिँ तपाईँलाई के सजेसन दिन्छु भने धान रोप्ने मेसिन चाहिँ तपाईँ दुई चारजना मिलेर किन्नुभयो भने 6-6.5 लाख रुपियाँमा पाउनुहुन्छ, त्यो चाहिँ राम्रो होला। त्योभन्दा धेरै महँगो पनि हामीलाई खासै ऊ छैन। तर तपाईँले किन्दाखेरि चाहिँ कुन कम्पनीको किन्ने हो, तपाईँको पानीको मात्रा कति। धान रोप्ने मेसिनको चाहिँ समस्या दुईवटा छन् मैले बुझेअनुसार। एक नम्बरमा तपाईँले मेसिनमा रोप्ने धानको बियाडै राख्दाखेरि त्यस्तै किसिमले राख्नुपर्छ जो कि मेसिनमा प्रयोग हुने। अर्को एउटा मेसिन छ ड्राई र एउटा धेरै गिलो खेतमा रोप्ने हुन्छ, एउटा चाहिँ सुक्खा अलिअलि सुक्खा भए पनि रोप्ने हुन्छ। तपाईँले मेसिन किन्दाखेरि चाहिँ त्यो कुरा बुझेर मात्रै किन्नु पर्यो। तपाईँले या अलिअलि सुक्खा भएकोमा मात्रै रोप्ने हो कि पुरै गिलो भएकोमा रोप्ने हो कि, त्यो चाहिँ मेसिन भनेको चाहिँ त्यो हाम्रो देश जस्तो चाहिँ बर्खा लागेपछि मात्रै रोप्ने होइन। अरू देशमा चाहिँ के हुन्छ भने धानको बिउ रोपेको यति दिनभित्र रोप्ने भन्ने हुन्छ, उनीहरूको पानीको पनि पर्याप्त मात्रामा हुन्छन्, त्यही हिसाबले मेसिनहरू बनाएको हुन्छ। तपाईँले चाहिँ आफ्नो अनुकूल अनुसारले चाहिँ 4-5 जना मिलेर चाहिँ 6-7 लाखवाला लिनुभयो भने राम्रो होला र हात धेरैजनालाई पनि भयो।
धेरैजनालाई पनि भयो।
र त्यो हातले चलाउने चाहिँ त्यति खासै चलन चल्तीमा त छ, तर त्यति प्रयोग चाहिँ अब गर्नलाई गाह्रै हुन्छ। एक त लेबर पाइँदैन, त्यसमा पनि यसरी घुमाउने तान्ने त्यो अलि धेरै आइडिया चाहियो क्या त्यसमा।
धन्यवाद। यतिखेर आजका लागि हाम्रो अन्तिम किसान पाँच खालबाट हुनुहुन्छ बद्री ढुङ्गाना, उहाँसँग म कुराकानी गर्छु। बद्रीजी नमस्ते।
नमस्ते सर।
ल राख्नुहोस्, के छ तपाईँको प्रश्न दाहाल सरलाई?
मेरो दाहाल सरलाई प्रश्न यही नै छ, अहिले एकजना मित्रले राख्नुभयो, म पनि त्यही हो सर। अब चितवन तलकै जमिनमा काम गर्छु, धान रोप्ने मेसिन र मकै कोर्ने, मकै छर्ने, आलुको ड्याङ उठाउने सम्मको मेसिन नभए म त अब यो फर्म चलाउन नसक्ने अवस्था भएर म यसैको खोजीमा तडपिएर बसेको छु। कहाँ पाइन्छ, कसरी पाइन्छ, कति पर्सेन्ट जम्मा गरेर हामीले ब्याङ्कमा लोन, कुन ब्याङ्कले लोन हालिदिन्छ, हामीले किस्तामा पाउनु पऱ्यो। मलाई यो अनुदानसम्मको कुनै सरकार रहेन। अब यो 2-4 लाख अनुदान सरकारले दिएकोले हामी बाँच्ने अवस्थामा छैनौँ। म 132 रोपनी जग्गामा काम गरेर बसेको 64 सालदेखि। अब ज्यान हामी चलाउन सक्ने भयौँ, औजार चाहियो, औजार पाउने कहाँ र हामीलाई ब्याङ्किङ सुविधा छ कि छैन, हामीले किस्तामा तिर्न पाउँछौँ कि पाउँदैनौँ?
धन्यवाद।
उहाँले जुन जिज्ञासा राख्नुभयो, ब्याङ्कसँग त हामीले सहकार्य हामीसँग त छैन अहिलेसम्म। त्यो चाहिँ अब स्थानीय निकाय सरकार बनेपछि सायद हाम्रो चाहिँ एउटा मिसन हुनसक्छ, बिस्तारै गर्न सकिन्छ। रह्यो कुरा के भने मकै रोप्ने, मकै गोड्ने, धान रोप्ने, धान काट्ने सबै मेसिन पाइन्छ। तर आफ्नो अनुकूल अनुसारले चाहिँ आफूले प्रयास गर्नु पर्यो। उहाँलाई चाहिँ जस्तो धान रोप्ने कतिमा हो, मकै कतिमा रोप्ने हो, उहाँसँग चाहिँ के के प्रविधि छन्, जस्तो सानो हाते ट्र्याक्टर छ कि छैन, ठुलो ट्र्याक्टर छ कि, त्यो आफ्नोसँग भएको ट्र्याक्टर वा हात पावर टिलर के छ त्यसमा एट्याचमेन्ट गर्ने सामानहरू हुन्छन्। होइन भने हातले धकल्नेहरू पनि हामीसँग मकै रोप्ने
यसरी बुझौँ, सबै सामान छन्, हातले चलाउनेदेखि लिएर मिसिनले चलाउनेसम्मका औजारहरू छन्, तर आफूलाई कस्तो चाहियो, किसानलाई कस्तो चाहियो?
छन्, मेसिन छन्, चाहियो
थोरै क्षेत्रफल छ भने ठुलो किन किन्ने, हातले चलाएर पनि काम गर्न सक्छ।
ठुलो किन
त्यो चाहिँ किसानको कति क्षेत्रफल छ त्यसमा भर पर्छ र औजार नपाइने भन्ने होइन, कृषि यन्त्र जेको पनि छन्।
जेको पनि छ। र अहिले त हामीले नयाँ नयाँ अझ खोजेर ल्याउँदैछौँ। समस्या हामीलाई पनि थाहा छ, लेबरको समस्या नेपालमा। हामी चाहिँ विदेशमा काम गर्न जान्छौँ, तर विदेशभन्दा बढी तलब हामीले यहीँ दिइरहेका छौँ। तर त्यो के फरक चाहिँ अलिक पर्दो के रहेछ भने उहाँहरू चाहिँ विदेश जाँदाखेरि चाहिँ काम गर्दा डराउनुहुन्छ, राम्रोसँगले 24 घन्टा म त फुल टाइम दिएर काम गर्नुहुन्छ। यहाँ चाहिँ त्यति नै पैसा दिए पनि नेता म त एउटा बाटो अर्को दरसमान गर्नुहुन्छ, त्यति काम गर्नुहुन्न।
दल समात्नुहुन्छ।
र हामीलाई चाहिँ मेसिन औजारको बहुत जरुरी भएको हो पक्कै पनि, त्यसले चाहिँ त्यसमा छैन। र तपाईँहरूलाई जेसुकै सामान चाहिए पनि तपाईँले सम्पर्क राख्नु, मसँग नभए पनि हामी तपाईँलाई राम्रो सल्लाह पक्कै पनि दिन्छौँ जस्तो लाग्छ।
दाहाल सर, यति एउटा 35 वर्षको अनुभव भनेको त्यो चान्चुने कुरा होइन, किनकि किसानले बोल्ने बित्तिकै यसलाई यो चिज चाहियो भनेर बुझ्न सक्ने एउटा क्यापेसिटी पनि बनाइसक्नु भएको छ।
र
हाम्रा किसान दाजुभाइ दिदीबहिनीहरूले तपाईँलाई कुन नम्बरमा फोन गरेर भेट्न सक्छन् जुनसुकै समयमा पनि।
मेरो मोबाइल नम्बर छ 9851027967।
98 510 27 967, 9851027967 मा फोन गरेर
510 27 967 7। हजुर, 967। उहाँहरूले हाम्रो जिज्ञासा आफ्नो राख्न सक्नुहुन्छ कुनै पनि बेला। तर के हुन्छ भने हामी पनि काममा व्यस्त हुन्छौँ, कुनै बेलामा हामी व्यापारी हो, कुनै बेलामा कति के को टेन्सन होला, कुनै बेलामा टेन्सन के को टेन्सन होला उहाँहरूले कुनै। तर के भने सबैभन्दा सजिलो चाहिँ एसएमएस गरेर छोडिदिनु भयो भने म आफ्नो अनुकूल अनुसारले पनि आफै पनि फोन गरेर सोध्न सक्छु। किन कामको सिलसिलामा धेरै काममा हुन्छ, कहिले कुन ठाउँमा बसिरहेको हुन्छ ठेगाना हुँदैन। तर आफ्नो समस्या चाहिँ अझ सबैभन्दा राम्रो एसएमएस गरिदिनु भयो भने म आफै फोन गरेर बताइदिन्छु। त्यसमा त्यो कुनै पनि समयमा त्यो सजिलो भयो मलाई, म जुन जतिखेर फुर्सद हुन्छ त्यतिखेर कुरा गरेर बताउन पाएँ।
धन्यवाद। किसानको अदालत भन्छौँ हामी हेलो किसानलाई। आइदिनु भयो र कृषि यन्त्रका बारेमा जति पनि जिज्ञासाहरू आए यसको निदान गरिदिनु भयो र आफ्नो फोन नम्बर पनि दिनुभएको छ। थप जिज्ञासा नबुझेका खण्डमा उहाँहरूले फोन गर्नुहोला। आइदिनु भयो, धन्यवाद।
ठिक छ, धन्यवाद।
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 आज हामीले कुराकानी गऱ्यौँ दुर्गा दाहालसँग कुराकानी गऱ्यौँ, जो चाहिँ दाहाल ट्रेडिङ कन्सर्नको प्रमुख हुनुहुन्थ्यो। सानादेखि ठुलासम्म कृषि औजारहरू पाइने एउटा मात्रै ठाउँ हो, जसको अङ्ग्रेजीमा नाम छ A to Z, सबै चिज यहाँ पाइन्छ भनेर उहाँ भन्दै हुनुहुन्थ्यो। आज उहाँसँग कुराकानी गऱ्यौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, तपाईँहरू सबैलाई धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट गोविन्द शर्मा बिदा हुन्छ। बिदा दिनुहोस्, नमस्कार। जय कृषि, जय किसान।